नमस्ते टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकलाई म रवि अधिकारीको नमस्कार। आज पनि नमस्ते विशेषमा हामी विशेष अतिथि लिएर आएका छौँ। आज हामी नमस्ते विशेषमा चाहिँ दुईजना चर्चित कलाकारलाई लिएर चाहिँ चलचित्र कान्छीको बारेमा तपाईँहरूसँग उहाँहरूसँग कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ एकदम निकै तपाईँहरूले मन पराउनु भएको निकै चर्चित अभिनेता दयाहाङ राई र कान्छी अभिनेत्री तथा निर्मात्री स्वेता खड्का। उहाँहरूसँग रहेर आज हामी कुराकानी गर्छौँ। सिधै उहाँहरूलाई नमस्ते टेलिभिजनसँग, नमस्ते टेलिभिजन यहाँहरूलाई स्वागत छ।
Thank you. नमस्ते, नमस्ते टिभी हेरेर बस्ने सबैलाई नमस्ते।
सन्चै हुनुहुन्छ स्वेताजी?
एकदमै ठिक छु।
तपाईँको त फिल्म यही फागुन 4 गतेबाट आउँदैछ होइन, अब एकदम धेरै नजिक हुनुहुन्छ होइन, कतिको दौडधुप चलिरहेको छ तपाईँको?
हजुर हजुर। हेर्नुहोस् न, हिजो बिहान दिनभरि म सिन्धुपाल्चोकमा थिएँ। आज बिहान 4 बजी उठेर चितवन आएको छु। अब फेरि म पोखरा जाँदैछु अनि फेरि काठमाडौँ जाँदैछु भनेपछि योभन्दा बढी दौडधुप के हुन्छ होला। एकदमै रसमा छु, धेरै व्यस्त भइरहेको छु मिडिया तपाईँहरूसँग।
दयाजीलाई मलाई सुरुमै सोध्नु मन लाग्यो, यसरी चितवन त तपाईँ दोस्रो पटक होला है पब्लिसिटीलाई यसरी आउनु भएको?
होइन, तपाईँले भेटेको मात्रै दोस्रो पटक होला। मैले ग्याप चाहिँ लामो ग्याप भयो, नत्र मेरो सायद यो आफ्नो मपाई भन्ने पाइन्छ होला। काठमाडौँभन्दा बाहिर पनि दर्शकहरू हुनुहुन्छ र त्यहाँ पुगेर हामीले डिस्कसन गर्नुपर्छ भनेर सिनेमाको बहस थाल्ने एक्टर पनि म होला। र अर्को हिसाबले नाटकको हिसाबले त अभियान थाल्ने पनि हामी मण्डला थिएटर हो, जहाँ चाहिँ नि दर्शक हुनुहुन्छ। लामो ग्याप भइसके पछाडि है, यो हाम्रो पुस्तामा आइसकेपछिको कुरा गरेको चाहिँ नि मैले दुइटै कुरा गरेको। नाटक पनि जहाँ काठमाडौँभन्दा बाहिर छन् र दर्शक पनि हुनुहुन्छ र नाटकको विषय पनि कलाकार पनि हुनुहुन्छ, तर नाटक त्यहाँ हुँदैन र हामी जानुपर्छ भनेर लामो समय 2009देखि हामीले अभियान थालेका छौँ। यो अभियान त्यसैको अभियान अन्तर्गत मलाई आएर सिनेमालाई पनि काठमाडौँ केन्द्र होइन, काठमाडौँ बाहिर पनि गएर हामी एक्टरहरू चाहिँ बहस गर्नुपर्छ भनेर सञ्चारकर्मी र त्यहाँका हाम्रा शुभचिन्तक आर्ट अथवा लिट्रेचरमा लागेका साथीहरूसँग बहस गर्दै हिँडेको, तर ग्याप मात्रै भएको हो जस्तो लाग्छ मलाई। पुरानो ढुङ्गा पछाडि काठमाडौँभन्दा बाहिर गएको म कान्छीको लागि गएको, नत्र त्योभन्दा अगाडि धेरै सिनेमामा म टुर गरेको छु, त्यो दुइटा मात्रै होइन।
स्वेताजी, अब यो देश दौडामा हुनुहुन्छ जस्तो तपाईँ स्पेसल चितवन र पोखरा चाहिँ यो फिल्मको प्रचार प्रसारको लागि आउनु, किन चितवन र पोखरा मात्रै किन आउनु खोज्नुभयो तपाईँ?
हजुर, यस्तो भयो, यो मेकिङमा अरू बिजनेस व्यस्तताले गर्दाखेरि काठमाडौँमा एकदमै रसमा थिएँ, तैपनि 2-3 दिन बाँकी छ आफ्नो, होइन म जान्छु, नजिक पनि छ र प्लस मेरो चलचित्र प्रिभियस उसमा चाहिँ चितवन र हाम्रो सेकेन्ड मार्केटको लागि पोखरा सबैभन्दा यहाँहरू सबै स्टेटहरूले बुझ्न सक्नुहुन्छ र त्यो ठुलो मार्केट उद्योग पनि हो जस्तो लाग्छ। त्यो सँगसँगै मलाई आफ्टर रिलिज त म सबै ठाउँमा पुग्ने कोसिस गर्छु र बिफोर रिलिज चाहिँ मलाई व्यस्तताले गर्दा हो, दुईवटा ठाउँ मात्र मैले भ्याएँ।
अब यो तपाईँ चलचित्र कान्छीको निर्मात्री हुनुहुन्छ होइन, अनि तपाईँको अब आफू लिड रोलमा हुनुहुन्छ, यो चलचित्र कान्छी चाहिँ कस्तो अलिकति हाम्रो नमस्ते टेलिभिजन हेर्नुभएका चितवन नवलपुरवासीलाई अलिकति बताइदिनु चलचित्रको बारेमा।
हजुर हजुर। कान्छी जस्तो नाम जस्तै मायालु, एउटा घरमा सानो बच्चालाई फ्यामिलीलाई बोलाउने उपनाम होइन, स्विट नेमले बोलाउने, कसैलाई मायाले बोलाएर नामभन्दा बढी अर्को उपनाम दिने हो भने कान्छी नाम नै हो। र मुभी पनि त्यस्तै कान्छी मायालु, एकदम आनन्द लिएर हिँड्ने मिठो लभ स्टोरी बनाएको छ।
दयाजी, अलिकति तपाईँको भूमिका बताइदिनु कान्छी।
एउटा इमान्दार मान्छे जो गाउँमा बस्छ, जो कान्छीको साथी छ र कान्छीलाई असाध्यै माया गर्छ।
अरूको लागि कान्छी हेर्नुपर्छ,
भनेपछि तपाईँ कान्छीको कान्छा हो चलचित्रमा?
ठिक।
भन्दा फरक पर्दैन।
अहिलेलाई यति नै भनौँ।
अलिकति एक लाइन चाहिँ कस्तो, अलिकति तपाईँले अब पछिल्लो समयमा एउटा के आरोप पनि लाग्ने गरेको छ नि, दयाहाङ राईको अभिनय चाहिँ एकदम राम्रो, तर एउटै पारा उयो एउटा गाउँलाई एउटै सेम सेम आयो, एउटा फेभर भन्ने छ, के छ अलिकति फरक छ कि त्यही हो यसमा?
त्यो लक होला,
आरोप उहाँले भन्नुभयो त लक पनि होला, अर्को कुरो लहर पनि होला, तर मेरो मात्रै दोष पनि नहोला होइन, सबै कुरा होला होइन।
ल स्क्रिप्ट राइटर र मेकर्सको पनि कुरा होला।
यसमा पनि त्यस्तो दाबी गर्दिनँ म डिफ्रेन्ट नै केही छ भनेर, तर हामीले प्रोसेस चाहिँ नै डिफ्रेन्ट प्रोसेस, एक्टिङको प्रोसेस अथवा त्यसका हुन्छ नि जसरी क्यारेक्टरलाई डेभलप गरिन्छ, क्यारेक्टरको डेभलपमेन्टको लागि अलिकति प्रोसेस चाहिँ नै डिफ्रेन्ट तरिकाले काम गर्ने कोसिस गरेको छु। र हरेक सिनेमा डिफ्रेन्ट क्यारेक्टर, एउटा मान्छेले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्दाखेरि धेरै आकाश जमिनको फरक गर्न सक्ने क्षमता भएको कमै एक्टरहरू होला। त्यस मेरो व्यक्तिगत लिमिटेसनहरू त नहोला, त्यत्र आफ्नै लिमिटेसनहरू होला, त्योभन्दा क्रस गर्न नसकिएला, त्यो मेरो गल्ती होला। तर त्यसलाई महसुस गर्ने तरिका, त्यसलाई बुझ्ने तरिका चाहिँ नै फरकै हुन्छ जहिले पनि, त्यो फरकपना चाहिँ गरेको छु।
यो कान्छीमा, श्वेताजीको कान्छीमा चाहिँ कसरी चाहिँ तपाईँ जोडिनु भयो, अलिकति केही बताइदिनु।
त्योभन्दा अगाडि त उहाँले स्क्रिप्ट बनाइसक्नु भएको थियो, स्क्रिप्ट पछाडि थाहा छैन मैले सिनेमा बनाउँदैछु भन्नुभयो, फोनमा कुरा गर्नुभयो। त्यस पछाडि मलाई साँच्चीकै गर्व फिल भयो, मलाई त्यसरी सम्झिनु भयो जो उहाँले कम सिनेमा गर्नुभएको छ तर मेरोभन्दा बढी उहाँको अनुभव छ सिनेमा, अथवा उहाँले फिल्म पनि बनाउँदैछ, उहाँ बिजनेससँग पनि एकदमै के भन्छ ठुलो अनुभव बोक्नु भएको छ। उहाँको व्यक्तित्वको बारेमा धेरै कुरा नगरौँ, तैपनि मैले जति थाहा पाएँ, तर उहाँले मलाई यसरी सम्झिनु भयो भनेपछि एक हिसाबले मलाई आफैले आफैलाई गर्व लाग्यो। त्यस पछाडि समय निकालेँ, त्यसरी नै भनौँ न।
श्वेताजी, जस्तो तपाईँको करिब करिब 4 वर्ष हुन लाग्यो कोहिनुर चलेको होइन, 4 वर्ष हुन लाग्यो, तपाईँ 4 वर्षपछि अलिक ब्याक हुनुभयो होइन, किन यति लामो, यति 4 वर्षसम्म चाहिँ किन तपाईँले फेरि फिल्म क्षेत्रमा आउनु जस्तो लागेन, किन चाहिँ अलिकति ढिलो हो कि के हो कुरा चाहिँ?
हजुर, 3.5 4 वर्ष, 4 वर्ष। हजुर हजुर। यसको जवाफ त मलाई भन्दा बढी दर्शकहरूलाई थाहा छ, म कुन अवस्थामा थिएँ, म फिजिकल्ली मेन्टली कुन हालतबाट म त्यो भनौँ न प्रब्लमलाई पार गरेर आएको छु र यो दर्शकलाई राम्रोसँग थाहा छ। म तर पनि यो ग्यापलाई म त 4 वर्ष पनि अझ छिटो भन्छु, जुन हालतमा मैले एउटा स्ट्रगल गरेर यो अवस्थासम्म आएँ। मेरो वेटको कुरा गर्नुहुन्छ, डिप्रेसनको कुरा गर्नुहुन्छ, म 85 केजी थिएँ, डिप्रेसन थियो, त्यो सँगसँगै मेरो त्यति धेरै पीडाहरू थियो, त्यो सँगसँगै पनि हिम्मत लिएर फेरि त्यही कामलाई कमब्याक गर्नु भने मेरो लागि धेरै नै ठुलो चुनौती थियो, त्यो कारणले हो। अदरवाइज मैले त्यो ग्यापलाई मेन्टेन गर्नको लागि जुन गीतबाट हौसला रुचाइदिनु भएको छ नि, त्यसले गर्दा एकदमै खुसी लागेको छ, मेन्टेन भएको छ।
अब हामी अहिले चितवनमा छौँ होइन, चितवनको लोकल टेलिभिजनमा छौँ। विशेष गरेर तपाईँ चितवन भइसकेपछि अब पक्कै पनि स्वेता खड्काले चाहिँ शिव रेग्मीलाई भुल्दा त अन्याय हुन्छ होला होइन, कसरी सम्झिनुहुन्छ स्वर्गीय शिव रेग्मी दाजुलाई चाहिँ तपाईँ?
मैले अघि पनि प्रेस मिटमा भने यहाँलाई, चितवन आउँदाखेरि मैले फर्स्ट टाइम यो इन्डस्ट्रीमा क्यामेरामा आफूले अभिनय गरेर अको अनुभव गरेको र जुन व्यक्ति जहाँ जन्मिएर हुर्केर यही ठाउँमा एउटा फिल्म उद्योगको रूपमा स्थापित गराउन हिटभन्दा हिट चलचित्र दिने व्यक्ति मेरो आदरणीय गुरु जो उहाँ यहाँ हुनुहुन्न शिव रेग्मी सर, मेरो गुरु हुनुहुन्थ्यो उहाँले नै मलाई जन्माउनु भयो र यहाँ आउँदाखेरि म आफूलाई मेरो घर अनि मेरो माइती महसुस गर्छु।
जस्तो तपाईँले उहाँसँग
र उहाँलाई धेरै नै म हरेक गुरु पूर्णिमा, हरेक छेड्नुहोस्, हरेक यस्तो फिल्म सम्बन्धी रिलेटेड मोमेन्टमा धेरै नै मिस गर्छु। मलाई उहाँको आशीर्वाद केही साथ भएर नै होला मलाई चितवनमा अझ धेरै आएको, उहाँले पुस गर्नुभएको छ जस्तो लाग्छ।
तपाईँको कहाँ भेटिएला पनि एकदम सक्सेसताले 51 दिन चल्यो, अब तपाईँको 100 दिन चल्यो, त्यसपछि तपाईँको गएर त्यो कोहिनुर पनि लगभग सयौँ दिन चल्यो होइन।
सुपर हिट भयो, 100 दिन चल्यो, तपाईँलाई थाहा छैन। कोहिनुर पनि सयौँ दिन चल्यो। हजुर
त्यसले गर्दा पनि अलिकति अझ तपाईँको त भनिहाल्नु है गुरु हुनुहुन्छ होइन, त्यो तर पनि पछिल्लो समय चाहिँ जुन अब हुन त उहाँ दिवङ्गत भइसक्नुभयो, अलिकति सम्बन्ध बिग्रिएको थियो तपाईँहरूको होइन उहाँसँग।
हजुर। मेरो केही पनि बिग्रेको छैन, एक कुनै पनि यो गलत हो। म उहाँलाई, म कुन हालतमा थिएँ कि जब उहाँको म उसको अगाडि पनि जान सकिनँ, म सक्दिनँ आफ्नो नजिकको मान्छेलाई त्यो गर्न म सक्दिनँ, जान सकिनँ। तर धेरै म जान्थेँ, उहाँले सकि नसकेको पनि मलाई यसरी हात राख्नुहुन्थ्यो टाउकोमा, आशीर्वाद छ तिमी राम्रो गर। अनि उहाँको एउटै गुनासो हुन्थ्यो, तिमी फिल्म चाहिँ खेल, बिजनेस मात्र नहेर, काम मात्र नहेर, तिमी फिल्म खेल्नुपर्छ भन्ने उहाँ नै हुनुहुन्थ्यो। मेरो एकदमै राम्रो थियो र सायद त्यही आशीर्वाद होला आज मलाई भाउजू पनि आएर यत्रो आशीर्वाद दिनुभयो। उहाँले पनि मलाई कुनै न कुनै रूपमा यो कामको लागि केही न केही एउटा अदृश्य शक्ति दिनुभएको छ जस्तो लाग्छ।
जस्तो अब तपाईँको यो अभिनय कन्टिन्यू रहन्छ,
जबसम्म स्वेता खड्का रहन्छ।
तपाईँ अब आफ्नो ब्यानरमा मात्रै काम गर्नुहुन्छ, आफ्नो ब्यानर बाहिर पनि गएर काम गर्नुहुन्छ?
मलाई अफकोर्स चित्त बुझ्ने क्यारेक्टर, मलाई चित्त बुझ्यो, मलाई चित्त बुझ्नु पऱ्यो कि र यो रूपमा मलाई दर्शकले हेर्दा उहाँहरू खुसी हुनुहुन्छ र मलाई चित्त बुझ्यो भने र मेरो टाइम मिल्यो भने गर्छु।
जस्तो दयाजी, जस्तो तपाईँ धेरै लगभग नेपालको धेरै जस्तो नायिकाहरूसँग अभिनय गरिसक्नु भएको छ र श्वेताजीसँग पहिलोपल्ट अभिनय गर्नुभयो, कस्तो रह्यो उहाँसँग अभिनय स्क्रिन सेयर गर्दाको अनुभव बताइदिनु।
तपाईँले हो, मैले धेरैजनासँग अभिनय चाहिँ नै गरेको छु। उहाँसँग म उहाँलाई इज्जत गर्थेँ धेरै धेरै अर्थले। मैले भने उहाँको व्यक्तित्वको हिसाबले र हाम्रो नेपाली समाजको हिसाबले हेऱ्यो भने श्री दाईको सम्बन्धको हिसाबले होइन, तर व्यक्तिगत उहाँको सम्बन्धको कारणले पनि अथवा उहाँको व्यक्तित्वको कारण भयो भने दाईको सम्बन्धको कारणले हेर्दाखेरि पनि मैले मात्रै होइन सबैले इज्जत गर्नुपर्ने व्यक्तित्व हो उहाँ। त्यस कारणले मलाई डर लाग्थ्यो।
के भने मैले जति पनि सिनेमामा काम गरेँ, पहिलोचोटि कोही नायिका अथवा एक्ट्रेस भनौँ, को एक्टर जोसुकै होस्, केटाकेटीसँग भेट्दाखेरि अब अप्ठ्यारो लाग्छ। किनभने मैले भने मेरो आफ्ना लिमिटेसनहरू छ, एक्सपेक्टेसन मान्छेको भेट्दाखेरि विभिन्न नै होला, तर बिहेभ पनि मेरो केही खराब होला, केही राम्रो होला, केही नराम्रो होला, म कसरी एडजस्ट हुन सक्छु भनेर चाहिँ कोसिस गरिरहेको हुन्छु। त्यो कुरा चाहिँ उहाँसँग भेट्दाखेरि अप्ठ्यारोपन थियो होइन, तर जस्तो असल मान्छेको असल स्वभावहरू हुन्छ कि, बुझ्नु भएन कि होइन, त्यो कारणले उहाँ असल मान्छे हुनुहुन्छ। त्यस कारणले म अथवा उहाँलाई के भन्छ हामी बिच काम गर्नुलाई त्यस्तो अप्ठ्यारो केही पनि भएन। र हामी भर्खर भर्खर भेटिरहेछौँ, उहाँ यस्तो भन्ने कुराहरू पनि बिस्तारै भनौँ न त्यो एक किसिमको उहाँले मलाई जसरी इज्जत दिनुहुन्थ्यो होइन, मैले उहाँलाई जसरी इज्जत दिइरहन्थेँ त्यही इज्जत बिचमै पनि हामी सहज रूपमा काम गर्न सक्यौँ। उहाँको व्यक्तित्वले मलाई कहिले पनि त्यो भनौँ न मलाई अप्ठ्यारो परेन, तर उहाँको इज्जतले मलाई पनि अप्ठ्यारो परेन, मेरो इज्जतले उहाँलाई पनि अप्ठ्यारो परेन होला भन्छु मेरो साइडबाट, तर उहाँको साइडबाट मलाई त्यस्तो अप्ठ्यारो परेन।
त्यो त जस्तो सुरुमा त अब नयाँ हुनुभयो, चिनजान हुँदै गएपछि पछि त सुटिङ अब बिस्तारै त अब एउटा साथी जस्तो भयो नि त एउटै ग्रुपमा काम गरेपछि। त्यसपछि सुटिङ माहौलमा चाहिँ कस्तो हुन्थ्यो, अलिकति रमाइलो, अलिक सुटिङभन्दा अरू फुर्सदको बेलामा के थियो माहौल चाहिँ?
होइन, फुर्सदको बेलामा उहाँलाई त्यति फुर्सदै नहुने, मलाई फुर्सद हुँदाखेरि उहाँले भनिहाल्नु हो, उहाँ एउटा मात्रै काममा उहाँ हुनुहुन्न है, समाजसेवादेखि लिएर बिजनेसदेखि लिएर क्रिएटिभ कुरादेखि लिएर अनि थुप्रै कुरामा होइन, पारिवारिक कुरामा पनि उहाँ त्यत्तिकै हुनुहुँदो रहेछ। टाढा बसेर हेऱ्यो भने उहाँ छटपटिरहनु भएको, घरि बिजनेसको सवालमा, घरि समाजसेवाको कुरामा, घरि फ्यामिलीको कुरामा, त्यो चिज चाहिँ नै याद गरिरहन्थेँ। त्यसरी छुट्टै क्रमहरूमा हामी कोही कोही बेला आकाश दाई, म, उहाँ अनि बसन्त सर अथवा उहाँको भाइहरू कोही कोही बेला यसो बसेर यसो खानपिन रमाइलो चाहिँ गऱ्यौँ होइन, त्यस्तो भयो।
रमाइलो
ती कुराहरूले पनि मलाई एकदम भएन त्यति दिन।
त्यो बाहेक फुर्सद पनि भएन, कहिलेकाहीँ त 16 घन्टा नै काम हुन्थ्यो होइन दाइ, फुर्सद पनि कम भयो। एक साह्रै थिएन त्यहाँ, त्यस्तो नेटवर्कको प्रब्लम केही थिएन। टाइम मिलेसम्म अब मेरो सुटिङ हुँदा दाइको नहुने, दाइको नहुँदा कहिले सँगै हुनु एकदमै रस हुन्थ्यो।
अनि तपाईँ चाहिँ जस्तो सुटिङको बेलामा पनि तपाईँ अझै पनि त्यति खुलेर चाहिँ नदेखिनु भएको उहाँको भनाइअनुसार जुन
त्यो होइन, मैले त्यो भन्नु खोजेको खुलेर नराख्नु भएको होइन,
होइन यस्तो मसँग अलिकता टाइम बच्यो कि मेरो रेस्पोन्सिबिलिटी धेरै थियो।
धेरै थियो किनभने
यहाँहरूलाई थाहा छ म स्वेताश्री फाउन्डेसनबाट माझी बस्ती डेभलप गरिरहेको छु। ती बिसाइड that त्यो अफिसहरूको मैले धेरै भनिराख्नु पर्दैन, धेरै कामहरू छ, जिम्मेवारीहरू छ। त्यो कारणले गर्दा टाइम बच्यो कि म हुन्छ नि कम्युनिकेट या काम सम्बन्धी भाइहरूसँग, इभन म्यानेजमेन्ट, म प्रड्युसरको हिसाबले त्यहाँ के भइरहेछ, कस्तो भइरहेछ, प्रपरली सामान आइरहेको छ कि छैन, कसलाई के प्रब्लम छ म सोध्थेँ, त्यसमै बिजी हुन्थेँ।
तपाईँको चाहिँ कस्तो अब यहाँभन्दा अगाडि श्री दाईसँगै अभिनय गर्नुभएको थियो होइन, विशेष गरेर उहाँसँगै जोडीको रूपमा एकदम सफल पनि हुनुभयो। अनि जुन श्री दाईको ठाउँमा श्री दाई नहुँदाखेरि अब बित्नुभएको अवस्थामा त्यो दयाजी त्यो ठाउँमा आएर उहाँसँग काम गर्दा तपाईँको अनुभव कस्तो रह्यो, अलिकति सेयर गरिदिनु।
म दादासँग फर्स्ट अडिसन लिँदा पनि म उहाँको फ्यान, सबैभन्दा धेरै फिल्म उहाँकै हेरेको थिएँ। र दाइलाई लिने भन्ने कुरा त्यो जुन स्क्रिप्टमा मेरो आकाश सरको एम थापा त्यो स्क्रिप्टले मागेपछि हामीले उहाँलाई अफर गरेका हौँ। र मैले पनि सबै फिल्म दाइको कुनै पनि छुट्याएको छैन, म पनि उहाँको फ्यान होइन। त्यो हिसाबले एउटा म कलाकार, राम्रो काम गर्ने व्यक्ति म सबैलाई मनपर्छ, मलाई मात्र होइन। उहाँको कामको तारिफ यो दाई दयाहाङ राई त्यत्तिकै हुनुभएको होइन। र पर्सनल्ली हिसाबले, व्यक्तित्वको हिसाबले पनि, कामको हिसाबले पनि जहिले पनि भर्सटाइल के, जहिले काम गर्दा पनि राम्रो लाग्छ। र म पनि त्यही हो, उहाँसँग काम गर्दा एकदमै कम्फर्टेबल फिल भयो, एकदम कोअपरेट गर्नुभयो दाइले। म त नर्भस भन्दा पनि लाइक के होला दाइ प्लिज उ गर्छेन हजुर त अब ठुलो मैले कम काम गरेँ, तर कामको हिसाबले, एक्टिङको हिसाबले उहाँहरूलाई एउटा भगवान्ले एक्टिङ नै गरेर खानु, यही नै गर्नुपर्छ भनेर पठाउनु भएको एउटा कोसेली उपहार जस्तो लाग्छ, एउटा वरदान जस्तो लाग्छ उहाँहरू इन्डस्ट्रीको लागि। एकदमै राम्रो अनुभव भयो। दाइले पनि मलाई सपोर्ट गर्नुभयो, मैले पनि दाइलाई सपोर्ट गरेँ। र रमाइलो कुरा दाइले हामीलाई सपोर्ट गरिराख्नु भएको छ होला, हामीलाई नाच्न नजान्ने भनेर जुन भन्नुहुन्थ्यो चरीचट्टमा 99 100% नाच्न जान्ने भने मतलब दाइले अझ सपोर्ट गर्नुभयो होला हामीलाई राम्रो भयो, रुचाइदिनु भयो दर्शकले। उहाँलाई पनि म त्यसरी नै मिस गर्छु। उहाँले पनि मलाई एउटा बच्चालाई जस्तै म एक्टिङको अ पनि नजान्ने बेलामा उहाँले मलाई एउटा भनौँ न कोअपरेट गरेर हातमा समातेर मलाई यो ठाउँसम्म पुर्याउनु भएको हो। र त्यो कारणले गर्दा पनि सबै कम्बाइन राम्रो भयो।
जस्तो दया कुरा गर्नु जस्तो तपाईँलाई अलिकति नाच्न चाहिँ कस्तो कस्तो नाच्दा चाहिँ कमेडी नै देखिने भन्ने कुरा आउँथ्यो र यस गीतमा उहाँले पनि भन्नुभयो अलिकति धेरै इम्प्रुभ भएको, अलिकति भन्दा धेरै इम्प्रुभ भएर धेरैले मन पनि पराइदिनु भएको छ चरी चट्टपरी, त्यो चाहिँ अलिकति बताइदिनु न त चाहिँ।
एउटा त के भने मेरो टाइमिङ छैन, टाइमिङ फिटिकै छैन, नभएपछि त्यो नाच्नु जति अप्ठ्यारो देखिँदो रहेछ। अब म चाहिँ त्यो मानेमा चाहिँ एकदमै लकी मान्छे हो कि मेरो को एक्टर जति चाहिँ सबै पर्फेक्ट डान्सरहरू हुनुहुन्छ कि, जतिजनासँग नाचेँ सबै जान्ने होइन। उहाँको त अब के कुरा गर्नु, श्री दाई जो चाहिँ नि नृत्यको लागि चाहिँ नि अब होइन, उहाँ जस्तो कोही पनि हुनुहुन्न, आजको दिनसम्म कोही हुनुहुन्न है। त्यस्तो पर्फेक्ट मान्छे नाच्ने मान्छेसँग उहाँ के अरे नाचिरहनु त्यस्तो उहाँ जस्तोसँग उहाँ नाच्नु भएको, त्यसपछि उहाँको गुरु बसन्त सर, दुवैजनाको गुरु। अब उहाँहरूसँग मैले नाच्नुपर्ने होइन, प्रेसर त मलाई थियो, तर उहाँहरू सबैको आशीर्वाद मलाई लागेको होला, त्यो मिलेको चाहिँ त्यो टाकटाक टुकटुक के टाकटाक टुक मिलेको त्यो चाहिँ।
केमिस्ट्री राम्रो भयो होला।
र सबैभन्दा खुबी चाहिँ भनेको बसन्त सरको हो होइन। मैले पाएको गुरुहरूमा बसन्त सर पनि एक हो, जो मैले अनुप बराल भन्छु, मेरो गुरु, अभिनयको गुरु। उहाँले ढुङ्गालाई पनि एक्टर बनाउनुहुन्छ, बसन्त सर त्यो ढुङ्गालाई पनि मूर्तिलाई पनि नचाउनु हुँदो रहेछ, त्यो फिल भयो मलाई।
बेला बेला तपाईँहरूले प्रोग्राममा पनि भनिरहनु हुन्छ होइन, अरूले चाहिँ के अरे फाइट खेल्दा बढी निकाल्छ, म चाहिँ नाच्दा निकाल्छु भन्ने।
त्यो सही कुरा हो। उहाँलाई उहाँ दुईपटक दुईवटा गीतमा नाच्दाखेरि एकपटक उहाँको नाकमा कोपारिदिएँ, घाउ पारिदिएँ, अर्कोपटक उहाँको नाकमै, अर्कोपटक उहाँको दुईवटा चुरा फुटाइदिएर यहाँबाट ब्लड निस्क्यो।
घाउ भएको के बिट गर्दा यस्तो गर्नुपर्ने यहाँ चुरा
अरू त एक्सनमा त्यस्तो ब्लड हुन्छ होइन, मिस्टेक भएर भने मैले टाइमिङै छैन, मैले होइन 1 2 3 4 अब थ्रीतिर ऊ 4 घुम्ने, थ्रीमा घुम्नुपर्ने होला, अब नमिलेर टूमै घुम्थेँ कि फोरमा घुम्थेँ त्यो पनि मलाई थाहा छैन, अब हाफमा घुम्थेँ।
त्यो बिट नमिलेर घुमिदिइहाल्यो त्यो।
अब त्यो टाइमिङ नमिलेपछि दुईपटक चोट भएको थियो मलाई।
तपाईँ यति अभिनयमा यति अब्बल हुनुहुन्छ, सायद तपाईँको अभिनय मन नपराउने मान्छे कोही पनि छैन होला, किनभने स्वयं मैले पनि तपाईँको अधिकांश चलचित्र हेरेको छु, मलाई अभिनय मनपर्छ। तर तपाईँले यो डान्सको लागि अलिकति सिक्दा चाहिँ के होला त?
त्यो सिक्दा त हुने कुरा हो। पहिलो कुरा चाहिँ मलाई नाच्नु, आफूले नाचेको कल्पना गर्दा बडा लाज लाग्ने मलाई होइन। अभिनय पनि त्यही हो, म खास खास डिरेक्सन गर्छु भन्ने मेरो सोच हो, तर अभिनय गर्दा गर्दै मैले भने मेरो गुरुले जहिले पनि तारिफ गर्नुहुन्थ्यो अभिनय सिक्दाखेरि चाहिँ नि, मलाई डिरेक्सन बुझ्नुको लागि जाँदाखेरि अभिनयको चाहिँ मेरो अनुप बराल सरले बहुत तारिफ गर्नु, साथीहरूले पनि गर्दा गर्दा त्यो चाहिँ नि मैले पचाउन थालेँ। तर डान्स चाहिँ अझै पनि म पचाउन सक्दिनँ कि भनौँ न। र अर्को कुरो मैले भने नि टाइमिङ, मेरो आफ्नो बडीको आफ्नो टाइमिङ छ, तर जो रेगुलर हाम्रो टाइमिङ छ युनिभर्सल टाइमिङ, त्योभन्दा फरक तरिका मेरो पर्सनल टाइमिङ छ कि, त्यस कारण त्यो म्याच गराउनुको लागि चाहिँ बहुत दुःख गर्नुपर्छ। त्यो दुःख गर्नु मसँग प्यासन छैन होला, होइन त्यो प्यासन पनि छैन होला, किनभने भएको भए त म गर्थेँ होला होइन, त्यो कारणले होला यी चिजहरू बिग्रेको।
टाइम पनि छैन।
तपाईँ कता फिल्म साइन गर्नुभन्दा अगाडि डाइरेक्टर निर्माताहरूसँग मेरो नाच्ने सिन छ कि छैन भनेर त सोध्नुहुन्न नि चलचित्र एग्रिमेन्ट गर्नुभन्दा अगाडि?
सोध्नु भयो
यो सोधेको थिएँ मैले, उहाँलाई पनि भनेको थिएँ, सायद मैले अब चाहिँ नै अन्तिम नै गर्छु होला भनेर पनि
नाच्ने चाहिँ यो मेरो लास्ट हुन्छ होला।
भनेको थिएँ। किनभने फेरि बसन्त सरले मलाई अर्को सिनेमामा पनि नचाउनु भयो होइन, त्यो मलाई एकदमै खुसी लागेको कुरा चाहिँ के अरे बसन्त सरले मलाई बहुत माया गरेर त्यो अर्कोमा पनि अर्को सिनेमा पनि गराउनु भयो, त्यो चाहिँ एकदम अर्को कुरा होला। तर बसन्त सर उहाँलाई राखेर मैले भनेको गीत चाहिँ मेरो भागमा नराखिदिनु होला भनेर भनेको थिएँ होइन, जोक्स नै होइन, सत्य सत्य कुरै भनेको मैले।
जोक्स गर्नु ननाचे हुन्न, ननाचे हुन्न, यो नभए हुन्न भन्छन्थ्यो दाइले।
जस्तो तपाईँको यो गीत अब एकदम अत्याधिक मन पराइयो होइन त चरी चट्टपरी, कस्तो तपाईँहरूको आफ्नो फ्यान श्रोता दर्शकहरू कस्तो प्रतिक्रिया पाउनु भएको छ?
राम्रो छ, त्यो मानेमा त म लक्की छु नि, मैले जुन दिन जुन बेलादेखि नाच्नु थालेँ सबै गीत हिट भन्दै गयो। हेर्नुहुन्छ भने लुटदेखिको लिएर होइन सबै गीत सबै हिट छ।
नाचेको गीत सबै हिट।
नाच्नु नजान्ने मान्छेको गीत चाहिँ नै हिट भइरहेछ यहाँ। तपाईँको त्यो पहिला के अरे हामीले वडा नम्बर 6 को गीत हेर्नुहुन्छ कि तपाईँ सुर्खेथैलीदेखि लिएर तपाईँको उको गीत पनि होला, पुरानो ढुङ्गाको गीत पनि तपाईँ उयो यो के अरे अहिले अस्ति भर्खर हाम्रो
सुर्के थाली पुरानो ढुङ्गाको निरज ऐरीको पेरुङको ओखर
मिस्टर झोलेको पेरुङको होइन, नाच्नु नजान्ने मान्छेको गीतहरू हिट भइरहेछ। ठमेल बजार, ठमेल बजार।
लकी भन्नुपर्छ त्यो म्याटरमा होइन।
भनेपछि दयाहाङ राई चाहिँ चलचित्रको गीतमा नचाह्यो भने त्यो फिल्म हिट हुने रहेछ।
अनि त्यो चाहिँ के भने लागेको हुन्छ नि झट्टी, त्यो गीतले मात्रै होइन, गीतले ठुलो प्रचार गर्छ नेपाली भने यतातिर हाम्रो इस्टर्न साउथ एसियन फिल्महरूमा गीतले ठुलो प्रचार गर्छ, त्यसले ठुलो सहयोग गर्छ र हाम्रो कल्चरल डिभाइस पनि त्यो होला, किनभने हामी हरेक गीतहरू गाउँ मेलापात पनि गीतहरू गाउँछौँ होइन, नाच्छौँ पनि, रमाइलो पनि गर्छौँ। त्यो एउटा इन्फर्मेसन पनि होला। जस्तो हामी अब गन्धर्वलाई लिएर हेर्ने भने हाम्रो कुनै समय इन्फर्मेसन पनि आउँथ्यो। अहिले पूर्वतिर हेर्दाखेरि थुप्रै गीतहरू जस्तो लोकगीतहरू भनौँ न, थुप्रै गीतहरू हाम्रो दुःखका, जीवनका होइन, जीवनका दुःख सुखका अथवा जीवन दर्शनका कुराहरू गीतबाटै भनिन्छ। त्यो हाम्रो लागि ठुलो डिभाइस होला। तर त्यसमा मैले विश्वास नगरेको हुनसक्ला अथवा हामी मेकरले पनि त्यसलाई सही ढङ्गले गर्नु नसकेको होला। तर त्यो चाहिँ प्रचारको लागि चाहिँ ठुलो माध्यम हो हाम्रो गीत चाहिँ नि। तर हिट हुन्छ भन्ने कुरा चाहिँ त्यो होइन कि त्यो प्रचार राम्रो गीत भएर त्यो आफैमा राम्रो राम्रो देखिँदो रहेको। त्यो हाम्रो चरिचट्टपरी पनि गीत पनि राम्रो, कोरियोग्राफी राम्रो, त्यो सबै सबै राम्रो। अब त्यसमा एउटा मान्छे यसो उभिँदै मात्रै नि त्यो म त त्यसै हराइहाल्छु नि उभिँदाखेरि। मलाई दुई चार पटक हेर्दाखेरि यसो ए भन्दा भन्दा हुने चिज हो होइन। त्यो राम्रो भएर राम्रो बिचमा चाहिँ म परेर त्यो भएको मात्रै हो, केही होइन।
स्वेताजी, जस्तो तपाईँ दुइटा गीतै अब चरी चट्ट परेर अर्को त दुइटै गीत हिट भयो, दुइटै एकदम दर्शक श्रोताले मन पराउनु भएको छ।
हिट भयो।
अहिले सायद रेडियो टिभी अब मान्छेको मुखमा युट्युबमा उत्तिकै अब एउटा गीत त करोडभन्दा माथि गइसकेको छ।
हजुर,
कस्तो प्रतिक्रिया पाउनु तपाईँ गीत चाहिँ अब सुपर हिट भइसकेपछि चाहिँ तपाईँलाई कस्तो फिडब्याक आएको छ अहिले?
मलाई नाच्ने कुरामा सङमा मैले दादालाई सम्झेँ। उहाँलाई जहिले पनि सेट एकदमै रिच चाहिने, लुगा एकदमै ह्यान्डसम राम्रो देखिनुपर्ने, स्पेसली ह्यान्डसम राम्रो हुन र गीतलाई एकदम रिच देखाउनको लागि उहाँले कति गर्नुभएको छ यहाँहरूले। मैले त्यो कुरा चाहिँ सुनको शिशु सेलेको भन्ने सङ गर्दाखेरि मैले उहाँलाई फिल गराएको थिएँ, उहाँले प्रप्स प्रपर्टी कति जुटाउनुहुन्थ्यो। मैले त्यही भएर पनि यो सङ भन्ने कुरा हाम्रो इतिहासमा मुभी हेर्नलाई ठुलो टाइम चाहिन्छ। गीत त जतिखेर मोमेन्टमा जुनसुकै टाइममा बज्ने र एउटा छिट्टो पब्लिसिटी हुने अनि छिट्टै त्यो दर्शक माझ पुग्ने हो र एउटा फिल्मको फर्स्ट कोसेलीको रूपमा लिन्छु। त्यो कारणले गर्दा गीत राम्रोसँग मेकिङमा मैले कम्प्रोमाइज गरिनँ। एकदमै रमाइलो एक्सपिरियन्स भयो। बसन्त बाबाले यति मिहिनेत गरेर हामीलाई प्रेजेन्ट गर्नुभयो। दाइले अघि भन्छु ढुङ्गालाई पनि नचाइदिनुहुन्छ बाबाले। हो, हामीभित्र के ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई र ट्यालेन्टेड मान्छेलाई नि अलिक कम नचाएर सिङ्क्रोनाइज मिलाएर प्रेजेन्ट गर्ने खुबी चाहिँ उहाँको हो। म त भाग्यमानी महसुस गर्छु कि बाबाले मलाई सबै गीतमा कोरियोग्राफी गर्नुभयो, गीत हिट भयो, त्यसको लागि त म एकदम खुसी छु। र अर्को खुसीको कुरा सबभन्दा मलाई मनपर्ने सङ चाहिँ अझ मुभीमा छ कि एकदमै लभली, यहाँले टेलरमा सुन्नु भएको छ यो मन भन्ने। मन त मलाई सबै सङ मन परेको र त्यो मध्येको नि बेस्ट सङ फिल्म नै हेर्नुपर्छ। मैले दर्शकलाई यहाँबाट भने फागुन 4 गते
त्यसको लागि अलिकति सजिलो मलाई भएको थियो। पछि सिनेमा हेरेपछि थाहा हुन्छ।
दाइलाई नाच्नै नपर्ने के मोन्टाज छ, मान्छे धेरै रुनु पनि हुन्छ होला, आहा कस्तो माया गर्ने मान्छे पायो भनेर खुसी पनि हुनुहुन्छ होला। हामीले चाहिँ त्यो गीतलाई ब्याकग्राउन्डमा मात्र राखेका छौँ त्यो ट्रेलरमा, यो मन रमाउँदै रमाउँदै गयो।
जस्तो यहाँभन्दा अगाडि तपाईँ श्री दाईसँग फिल्म गर्नुभयो होइन, अब यसपालि श्री दाईको अभाव चाहिँ सुटिङ गर्दाखेरि कतिको तपाईँले उहाँलाई मिस गर्ने, उहाँको अभाव कतिको खड्कियो तपाईँलाई चाहिँ?
सुटिङ गर्दा मात्र होइन, हरेक क्षण हरेक मोडमा एउटा हामी एक राम्रो साथी थियौँ, सहारा थियौँ र पछि गएर हामी जीवनसाथी भयौँ होइन। सबै कुराको हिसाबले र एउटा मलाई यो इन्डस्ट्रीमा इस्टाब्लिस गराउनु भयो। म मात्र होइन, मैले त उहाँलाई कुनै पनि क्षणमा बिर्सिन्न, धेरै नै मिस गर्छु र सुटिङ गर्दाको पिरियडमा अझ धेरै मिस गरेँ, किनभने उहाँ मेकिङमा जहिले रमाइलो गर्ने, यति माया गर्ने, जसले जे भने पनि सहने, एकदम उहाँहरूलाई कसरी खुसी दिउँ, कसरी उहाँहरूसँग झुकाउँ, उहाँहरूसँग कसरी काम लिउँ भन्ने एकदमै सानो बनेर झुक्ने अनि टिमलाई एकदम सेटिस्फाई हुने हिसाबले जे भन्यो त्यही गर्ने क्या, त्यो कुरा सिकेको थिएँ। र मेकिङमा पनि मैले त सुनेको छैन, बाहिर अब हाम्रो क्रु टिमसँग सोध्नु सक्नुहुन्छ र त्यो कुरा कहिले पनि नखड्कियोस्, दादाले जस्तै म खुसी बनाउन सकौँ, सबैलाई राम्रो गर्न सकौँ भनेर मेकिङमा म एकदम घटेँ। र अहिले पब्लिसिटीको कुरा अफकोर्स म कहाँ भेटेलामा पनि फर्स्ट टाइम चितवन आएको थिएँ, यहाँ पनि यो सायद यो हिट हुने लक्ष्य होला, कहाँ भेटेला जस्तै हिट हुने, सुपर हिट हुने लक्षण हो। र दादालाई मैले अलवेज मिस गर्छु, सुटिङ गर्दा अझ धेरै मिस गरेँ।
सुटिङमा त अझ मैले तपाईँले भन्नु खोजेको जस्तो अब तपाईँहरू सँगै फ्यामिली हुनुहुन्थ्यो, अरू बेला त सँगै हुनुभयो, तर किनभने हिजो बिहे नगर्दा पनि तपाईँ चाहिँ चलचित्र चाहिँ अब उहाँसँग एज अ एउटा एक्टरको रूपमा चाहिँ को एक्टरको रूपमा चाहिँ काम गर्नुहुन्थ्यो नि त, त्यसले गर्दाखेरि हिजो अब दुईवटा सुपर हिट फिल्म गरिसक्नु भएको गीतहरू।
हजुर, मैले सँगै क्यामेरामा काम गरेको व्यक्ति जसले गर्दा मैले सुपर हिट चलचित्र हामी दुईजना सँगै भएर दियौँ। मार्केटिङको हिसाबले मैले पनि केही एफर्ट लगाएँ होला, उहाँले पनि लगाइस्यो र हामीले राम्रो चलचित्र बनाउन त्यो बेला एउटा टिमवर्क भएर काम गर्थ्यौँ नि, खड्किन्छ नि। उहाँले नखाई नखाई के मिडियामा बोलेर यहाँहरूले देख्नुहुन्छ खोकी लागि लागि इन्टरभ्यू दिएको लास्ट मोमेन्टको, भनेपछि उहाँ मिडियालाई कति प्रेम गर्नुहुन्थ्यो।
एउटा क्यामेरा र तपाईँहरू पत्रकारहरूसँग एउटा हाम्रो ब्रिजको माध्यम हुन्थ्यो भनेर जहिले पनि त्यही पाठ सिकेर आएको हो म। त्यही भएर पनि म चलचित्र क्षेत्रबाट टाढा जान नसकेको, फेरि कमब्याक भएको यहाँ यो कारणले गर्दा पनि। र उहाँलाई बिर्सिने क्षण पनि छैन र सँगै काम गरेको हिसाबले पनि मेकिङमा, एक्टिङमा हरेक मोमेन्ट बिर्सिने क्षणै छैन।
अनि जस्तो तपाईँको अहिले चाहिँ अलि बिहेको चर्चाहरू चल्ने गरेको छ होइन, के हो तपाईँको अब यो तपाईँ अब आफैले विवाह गर्नुपर्छ, अब एउटा जीवनसाथी चाहिन्छ भनेर अथवा घर परिवारको कुरा के हो, यो चर्चाको बारेमा अलिकति चितवनवासीहरूलाई बताइदिनु।
मैले आजसम्म यहाँहरूले सुन्नुभएको छ मलाई बिहे गर्नु पर्यो। मैले पहिला पनि मेरो बिहे हुनुभन्दा एक हप्ता अगाडिको इन्टरभ्यूहरू हेर्न सक्नुहुन्छ। जन्म, मृत्यु र विवाह भन्ने कुरा माथिबाटै फिक्स भएर आउँछ र म एकदम प्रेजेन्टलाई बिलिभ गर्ने केटी हुँ। मलाई फ्युचरमा के हुन्छ थाहै छैन, मेरो भविष्य के छ, यहीँबाट उता गएपछि मलाई के हुन्छ मलाई थाहा छैन। त्यही जुन कुरा मैले मेरो लाइफमा भोगी पनि सकेँ, यदि मेरो फ्युचर थाहा हुन्थ्यो भने म पनि यहाँ हुँदिनँ थिएँ होला। त्यो कारणले गर्दा चाहिँ मलाई प्रेजेन्टलाई मात्र म बिलिभ गर्छु, फ्युचरलाई चाहिँ म आस्था मात्र राख्छु।
तपाईँको त होला नि त यस्तो अब बिहे चाहिँ गर्नुपर्छ भन्ने अब आफ्नो भित्री रहर इच्छा त के होला?
पहिला यहाँ हेर्नुहोस्, पहिला पनि म सिङ्गल थिएँ। बिहा गरेर एक महिनाको पिरियड पनि म हस्पिटलको उहाँको अन्तिम अवस्थाको सहारा बनेँ र अहिले पनि म सिङ्गलै छु, मेरो मम्मी बुवाहरूसँग फ्यामिलीसँगै छु र मैले कहिले पनि एउटा कपाल लाइफ रियलाइज गरेको छैन कि मलाई त्यति धेरै मिस होस् विवाहको, मलाई सहाराको। म इन्डिपेन्डेन्ट मान्छे हो, मलाई मेरो फ्यामिली मम्मी बाबाहरूसँगै हुर्किएको छोरी हुँ। अहिले पनि म त्यही फिल गर्छु। मेरो विवाह भएको थियो र त्यो एउटा सपना थियो जस्तो लाग्छ।
दयाजी, जस्तो उहाँहरूसँग चाहिँ उहाँहरू चाहिँ अब श्रीकृष्ण दाई नै हुनुहुन्थ्यो, उहाँसँग सधैँ होइन एक्टिङ गर्दाखेरि अब अहिले त एक हिसाबले अब श्रीकृष्ण दाई भए सम्भावना उहाँै हुनुहुन्थ्यो होला यो रोलमा होइन। अब तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, उहाँले जुन हिसाबले काम गर्नुहुन्थ्यो होइन, त्यो श्रीकृष्ण दाईले भन्दा अझ म राम्रो दिन सक्छु कान्छीमा, म उहाँको चाहिँ जुन अभिनयको क्षेत्रमा उहाँको कमी हुन दिन्न भन्ने त्यस्तो केही छ त्यस्तो?
त्यो चिज मसँग कहिले पनि सोच आएन र हुन सक्ने सम्भावना पनि होइन। मैले अघि पनि भने श्री दाईहरूले यहाँसम्म ल्याइदिनु भएको हामीलाई होइन, उहाँहरूको एउटा युग हो, एउटा इतिहास बनाउनु भएको थियो। आज यो ठाउँमा हामी छौँ। दाई हुनुभएको भने सम्भवतः म पनि दाई र म सँगै काम गर्थ्यौँ होला, मलाई त्यस्तो लाग्थ्यो बेला बेलामा। दाई हुनुभएको भए पनि मलाई यो सिनेमामा लिनुहुन्थ्यो होला र दाई र म सायद झगडा गरिरहेको हुन्थ्यौँ कि सँगै स्क्रिन सेयर गरिरहेको हुन्थ्यौँ कि अब त्यो मात्रै हुन्थ्यो। उहाँभन्दा बेटर गर्नु सक्ने अथवा उहाँभन्दा कम गर्नु सक्ने भन्ने त्यो किसिमको कुरै आउँदैन कि उहाँहरू को त्यो तुलना गर्ने व्यक्तित्व पनि उहाँ होइन र तुलना कहिले पनि हुन्न। मभन्दा बेटर उहाँले गर्नुहुन्थ्यो अथवा उहाँभन्दा म बेटर गर्थेँ भन्ने त आफ्नो आफ्नो ठाउँमा छ होला, आफ्नो आफ्नो शैली छ होला। जहिले पनि उहाँ त जहिले पनि बेटरै हो नि होइन, मैले अघि पनि भने। त्यस कारणले म त अझ के भन्छ नि, मेरो अरू कोही मभन्दा राम्रो अथवा मभन्दा नराम्रो भन्ने म त्यसरी तुलनै गर्दिनँ। मैले जे गरिरहेको छु म आफ्नो तरिकाले गरिरहेको छु, अरूको तरिकाले म काम गर्न सक्दिनँ नै पक्कै पनि होइन, त्यो चाहिँ नै हो।
यो हामी टेलिभिजनको कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र तपाईँले यो आकाश अधिकारी दाईसँग डाइरेक्टर साहबसँग काम गर्दा अरू डाइरेक्टरसँग काम गर्दाको अनुभव चाहिँ अलिकति फरक के छ बताइदिनु।
फरक त फरक हुन्छ, किनभने हरेक व्यक्तिको सोच्ने तरिका, भन्ने तरिका, बुझ्ने तरिका, बुझाउने तरिका फरक हुन्छ होइन। त्यस कारणले उहाँसँग काम गर्दा पनि डिफ्रेन्ट नै फरकै भयो। एउटा कारण के हो भनेदेखि उहाँ अलिकति परिपक्व मान्छे, एउटा उहाँ दाई अथवा अर्कै रेस्पेक्ट जान्छ उहाँलाई, उहाँबाट भनिएको तरिका, उहाँले मलाई भन्नुहुने तरिका फरक नै छ। मैले त अधिकांश सिनेमा त समकालीन साथीहरूसँग काम गरेको छु, त्यसमा पनि 30-70मा जाँदाखेरि 30% मैले डेब्यू डिरेक्टरहरूसँग काम गरेको छु। उहाँ त परिपक्व मान्छे हुनुहुन्थ्यो, त्यस कारणले ती अनुभवहरू फरक नै भयो।
तपाईँले गरेको अरू चलचित्र र कान्छीमा यो कान्छी चाहिँ तपाईँलाई के लाग्छ, यो कुन ऱ्याङ्कको चलचित्र हो? तपाईँले गरेका चलचित्रमा उत्कृष्ट चलचित्रमा पर्छ कि पर्दैन चाहिँ?
होइन, अब ऱ्याङ्क भनेको किनभने यसको जनराहरू फरक हुँदै विभिन्न जनराको भएपछि त्यो ऱ्याङ्किङ पनि उसको जनरामा यो जान्छ, यो यसको जनरामा उही नै पस्छ होइन, त्यसरी ऱ्याङ्किङ जाँदैन। मैले गरेको सिनेमामा उत्कृष्ट छ भन्ने कस्तो हुन्छ भने म त्यति दाबी गर्दिनँ कि उत्कृष्ट छ भनेर, किनभने काम गर्दै जाँदाखेरि थुप्रो कमजोरीहरू हुँदै जान्छन् होइन, हामी परिपक्व छैनौँ, म त त्यस्तो लाग्छ। त्यस कारणले यो उत्कृष्टै छ भनेर म दाबी गर्दिनँ, तर हो चाहिँ के भने हामीले जतिसम्म सक्दो उत्कृष्ट बनाउने कोसिस चाहिँ इमान्दार साथ गरेका छौँ। त्यसमा हामी कति ठाउँ चुकेका छौँ त्यो भोलिका दिनमा थाहा होला, तर हामीले जति सक्दो उत्कृष्ट बनाउने इमान्दार साथ कोसिस गरेका छौँ।
स्वेताजी, जस्तो कहाँ भेटिएला र कोहिनुर र यो कान्छी तुलना गर्दा चाहिँ यो कान्छीलाई त्यो दुईवटा चलचित्रको तुलनात्मक रूपमा कुन ठाउँमा राख्नुहुन्छ तपाईँ?
तिनटै चलचित्रलाई तुलना गर्न मिल्दैन। तिनटै चलचित्र एउटा इस्युजमा बनेको चलचित्र हो। पहिलो चलचित्र एउटा नारीलाई हिंसाको चलचित्र थियो होइन, एउटा लेडिजलाई मुखिया उसले युज गर्ने र एउटा सहारा चाहिने टाइपको क्यारेक्टर थियो। अब सेकेन्ड भन्नुहुन्छ भने वुमेन ट्राफिकिङ, जुन देशको इस्युज, नेताहरूको प्रब्लम। मैले चाहिँ मेरो एनालाइसिसमा चाहिँ तिनटै चलचित्र कम्पेयर गर्न मिल्दैन। तिनटै चलचित्र एकदमै उत्कृष्ट छ। मैले कम चलचित्र गरेको छु तर मैले धेरै सिकेर गरेको छु। पहिला दादा होसिन्थ्यो र दादाबाट सिकेको अनुभवलाई युज गरेर कान्छी बनाएको छु होइन। त्यो कारणले गर्दा चाहिँ तिनटैको स्टोरी नै फरक छ होइन।
एकदम ल ल, यो भइहाल्यो होइन, हामी एकदम कार्यक्रमको अन्त्यमा छौँ र यो नमस्ते टेलिभिजन हेर्नुभएका यो नमस्ते नवलपुरवासी या चितवनवासीहरू सबैलाई चाहिँ स्वेताको तर्फबाट चाहिँ के छ कान्छीको लागि चाहिँ दर्शकलाई किन हेर्न आउने, के को लागि हेर्न आउने, के छ दर्शकलाई निम्तो दिनु?
रेगुलर नेपाली चलचित्र हेर्ने दर्शकहरूले त कान्छी हेर्नुहुन्छ, त्यसमा मलाई विश्वास छ। मेरो प्रिभियस चलचित्र र उहाँहरूले दिनुभएको यो साथ, माया, हौसलाले र जसले नहेर्नु जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि हेर्नुहोस् भन्न चाहन्छु। र एउटा चलचित्रले एउटा मेडिटेसनको काम गर्छ। हामी दिनभरि काम गर्छौँ, जे पनि स्ट्रेस हुन्छ र एउटा चलचित्र हेऱ्यौँ भने त्यहाँ कुनै न कुनै क्यारेक्टर, कुनै लाइफ डायलगसँग आफूलाई अनुभव गरेर रियलाइज गर्छौँ र कति ठाउँमा आफैलाई राखेर फिल गर्छौँ र आनन्द लिन्छौँ। एउटा त्यहाँ ह्युमर, इमोसन सबै कुराहरू हुन्छ, हाँस्छौँ। त्यो कारणले चलचित्र मेडिटेसन पनि हो र हेर्नुपर्छ। यसलाई हामीले नेपाल राम्रो मेकर्सलाई एउटा सपोर्टको लागि पनि हेर्नुपर्छ। त्यो कारणले मैले अझ धेरै मिहिनेत गरेर कान्छी निर्माण गरेको छु। यहाँहरूले मलाई दिनुभएको एउटा माया हौसलाले मैले सेकेन्ड लाइफ पाएको हुँ र फेरि पनि एउटा केही गर्छु भनेर एउटा ओइलिन लागेको फुलले फेरि फक्रेर केही गरेको छ र त्यो अफकोर्स तपाईँहरूको साथ माया चाहिन्छ। म यहाँबाट निम्ता दिन चाहन्छु चितवनमा म फेरि पनि यहाँहरूसँग त्यो खुसी एक्सचेन्ज गर्न आउँछु र कान्छीलाई एकचोटि हेरेर एउटा प्रतिक्रियाको लागि अपेक्षा गर्छु र मैले सुन्न पाऊँ यहाँहरूको प्रतिक्रियाको लागि एकदम आतुर छु। फागुन 4 गते यहाँहरूलाई हलसम्म आएर चलचित्र हेर्नको लागि।
आज हामी चलचित्र कान्छीका नायिका स्वेता खड्का र अभिनेता दयाहाङ राईसँग रहेर नमस्ते विशेष कार्यक्रम सञ्चालन गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ हेरेर हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। म बिदा हुन्छु, हस्त नमस्कार।